धेरैको यही कमेन्ट आउँछ, धर्म परिवर्तन गरेको, डलरमा धर्म परिवर्तन गरेको रे। तपाईको कस्तो कमजोर त्यो सनातनको धर्म हो जो डलर पाउने बित्तिकै बिक्री भइदिने। तपाईको आरोप अनुसार चाहिँ डलरमा धर्म परिवर्तन गरेको क्रिस्चियनले हो कि हिन्दूले हो? क्रिस्चियनले त धर्म परिवर्तन गर्नु त अर्कै धर्ममा लाग्नुपर्ने होइन र? तपाईले सोच्नुभएछ कहिले त्यो धर्म परिवर्तन गर्ने को हो भनेर? तपाईको त्यो 33 कोटी देवताहरू के हेरिरहेका छन्? आफ्नो भक्तजनहरू चाहिँ उनीहरूलाई त्याग्दै सबैजना ख्रिस्ट येशूको पछि लागिरहेका छन्। त्यसो भने प्रभु येशू ख्रिस्टमा विश्वास गर्दा डलर पाउने भयो नि प्रिय मित्र। सबभन्दा पहिला त्यो बाटो बाटोमा गल्ली गल्लीमा त्यो पैसाको लागि हात हेर्दै बस्ने ती ज्योतिषीहरू सबभन्दा पहिला चाहिँ डलर पाउनका लागि चाहिँ के गर्न जान्थे त? चर्चमा पहिला पुग्थे उनीहरू। येशू ख्रिस्ट चाहिँ तपाईलाई धर्म परिवर्तन गराउन होइन, तपाईको हृदय परिवर्तन गर्न आउनु भएको हो। परमेश्वरबाट पापको कारणले टाढा भएको त्यो मानिस जो उहाँको आफ्नै स्वरूपको सृष्टि, त्यसको पापदेखि क्षमा दिई मुक्ति दिनलाई उहाँ आउनुभएको। मृत्यु पारी पनि अनन्त जीवन चाहिँ प्रभु येशू ख्रिस्टमा छ भन्ने कुराको सुसन्देश दिनलाई आउनुभएको। प्रभु येशू ख्रिस्ट चाहिँ यूहन्ना 11:25 अनुसार उहाँले स्पष्ट भन्नुभएको छ, उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। येशूमा विश्वास गर्ने व्यक्ति मर्यो भने त्यो जीवित हुनेछ। यहाँ प्रभु येशू ख्रिस्टले मरेको त्यो 4 दिनको लाजरसलाई जीवित बनाउनु भयो। उहाँ आफै पनि मृत्युबाट तेस्रो दिनमा जीवित हुनुभएको छ। भन्दा तितो लाग्ला, प्रभु येशू ख्रिस्टमा विश्वास गर्नेले जनावरलाई बाबुआमा बनाएर पूजा गर्ने अनि आफ्नो जन्म दिएको बाबुआमालाई चाहिँ वृद्ध आश्रममा लगेर राख्ने काम चाहिँ कहिले पनि गर्दैनन्, वृद्ध आश्रममा चाहिँ पुर्याउँदैनन्। धर्म बेचेको भन्नेले पहिले आफूले मानेको धर्मको बारेमा पनि केही हेर्ने कि तपाईको धर्मको भगवानहरू सबै भारतीय मात्रै, अनि त्यही भारतीयहरूले बुद्धलाई पनि मारिदिएथे। त्यो धर्म मान्दा तपाईँ स्वदेशी हुने अनि एसियामै जन्मिनु भएको प्रभु येशू ख्रिस्टलाई विश्वास गर्दा चाहिँ हामी विदेशी हुने? के ईश्वर पनि देशी र विदेशी हुन्छ? के अमेरिका सृष्टि गर्ने ईश्वर छुट्टै हो, नेपाल सृष्टि गर्ने ईश्वर छुट्टै हो, भारत सृष्टि गर्ने ईश्वर छुट्टै हो? कदापि पनि होइन। सारा संसारको मालिक त एउटै हुनुहुन्छ, जसले यो सारा संसारलाई सृष्टि गर्नुभयो। उहाँ चाहिँ मानिस बनेर मानिसको पापको लागि कलबारीको त्यो क्रुसमा बलिदान हुनुभयो। उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। मित्र, यहाँ डलरले केही गर्न सक्दैन भन्ने कुरा चाहिँ तपाईले कोरोनाको महालमा थाहा पाउनु भएन। पैसा त मानिसहरूले विदेशमा सडक सडकमा छरिरहेका थिए त्यतिखेर, किनभने त्यो पैसाले तिनीहरूलाई त्यो कोरोनाबाट बचाउन सकेन। मानिसहरू किरैसरी थुप्रा थुप्रा लगेर पुरिएको थियो खाल्टी खनेर। मानिसहरू परैबाट हेर्न पनि नसक्ने अवस्था थियो, छुनको त के कुरा गर्नु। त्यति कोलाह त्यो दृश्यमा त्यो पैसाले केही पनि गर्न सकेन। यो शरीरको मृत्यु केही पनि होइन प्रिय मित्र, किनकि यो पापको ज्याला मृत्यु हो। पापी यो शरीरले मृत्यु पाउनै पर्छ। तर सित्तैमा प्रभु येशू ख्रिस्टमा मृत्यु पारी पनि जीवन छ, त्यो हो अनन्त जीवन, जसको लागि चाहिँ डलरले होइन, तपाईको पश्चातापी हृदय चाहिन्छ, जसले तपाईलाई त्यो राज्यमा लैजान्छ। किनकि मानिसको लागि पृथ्वीमा मुक्ति पाउनको लागि चाहिँ एउटै मात्र नाम प्रेरित 4:12 अनुसार येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशूमा बाहेक अर्को कुनै बाटो छैन जसले पापको बन्धनहरूबाट छुटकारा पाओस्।